जातीय कारणले गर्दाखेरि चाहिँ दलित बालिकाहरू बढी मारिन्छन् भन्ने कुरा पहिला रिकग्नाइज गर्नु पर्यो, एक्सेप्ट गर्नु पर्यो। त्यो एक्सेप्ट नगर्नु भनेको तपाईँभित्र पनि जातिवाद अझै पनि हावी छ भन्ने कुराको प्रमाण हो। जबसम्म तपाईँले मैले अन्याय गरेको छु भन्ने कुरा रिकग्नाइज गर्नुहुन्न, तपाईँले न्याय दिन सक्नुहुन्न। पहिला रिकग्नाइज गर्नुहोस् कि तपाईँले अन्याय गर्नुभएको छ इतिहासमा, र त्यो अन्यायको भारी अहिले पनि यो समुदायले बोक्दै आएको छ। किन अहिले पनि सदनमा एकजना मात्र दलित निर्वाचित भएर गए, सोध्नु पर्दैन? किन अहिले पनि दलित बालिकाहरू अरू समुदायको तुलनामा बढी मारिन्छन्? मिडियाले यो प्रश्न सोध्नु पर्दैन? कति प्रतिशत दलितको विरुद्धमा भएको बलात्कारको घटना रिपोर्ट हुन्छन् प्रहरीमा, दलित समुदायको बारेमा यो सोध्नु पर्दैन? कति प्रतिशत अनुसन्धान अधिकृतहरू, कति प्रतिशत इन्सपेक्टरहरू दलित समुदायको छ? जो अनुसन्धान गर्ने ठाउँ हो त्यहाँ दलित समुदाय छँदै छैन। जो मुद्दा चलाउने ठाउँ हो सरकारी वकिल, त्यहाँ दलित समुदाय छँदै छैन। जहाँ दलित समुदाय राज्य सत्तामा पहुँच हुँदैन भने यस्तो घटनाहरू रोकिँदैन। जहाँसम्म प्रोटेक्टिभ मेजर्स लिनेहरू कुरा छ, अनुसन्धान निष्पक्ष गर्ने कुरा छ, सरकारी वकिलहरूले निष्पक्ष मुद्दा चलाउने कुराहरू छ, त्यहाँ चाहिँ यो समुदायको प्रतिनिधित्व नभएसम्म यस्तो बलात्कार पछिको मृत्युको घटनाहरू, हत्याको घटनाहरू रोकिँदैन। यसका लागि ब्राह्मण क्षेत्रीभित्रका प्रोग्रेसिभ थट भएका मान्छेहरू अगाडि आउनुपर्छ, आदिवासी जनजातिभित्र भएका प्रोग्रेसिभ थट भएका मान्छेहरू अगाडि आउनुपर्छ। उनीहरूले भन्नुपर्छ हाम्रो पुर्खाले अन्याय गर्यो, त्यो अन्यायको क्षतिपूर्ति हामीले गर्छौँ। हामीले हाम्रो पुर्खाले दिएको प्रिभिलेज आजसम्म भोगिआएका छौँ। हाम्रो पुर्खाले गरेको अन्यायको दमनको कारणले उनीहरू आजसम्म पछाडि छन्। अब हामी इनिसिएसन लिन्छौँ, हाम्रो घरमा, हाम्रो समुदायमा, हाम्रो समूहमा हामीले बुझाउँछौँ कि यो दलित समुदाय भनेको दलित शब्द भएको कारणले गर्दाखेरि अन्याय भएको होइन, यो दलित शब्द भएको कारणले गर्दाखेरि विभेद भएको होइन। दलित विरुद्धको मनसाय, दलित विरुद्धको मनोभाव यो दिमागमा जकडिएर बसेको कारणले गर्दाखेरि दलित विरुद्धमा अन्याय हुन्छ। संविधानबाट दलित शब्द हटाउँदैमा दलितको विरुद्धमा हुने अन्याय कहिले पनि रोकिँदैन। अहिले पनि मध्य प्रदेशमा एउटा दलित समुदायको घरमा गएर निर्वाचित भएका व्यक्तिहरूको निकटको मान्छेहरूले गएर दलितलाई दलित भएकै कारणले कुटपिट गरेका छन्। एकजना मध्य प्रदेशका भइसकेको सांसद माननीयले के भन्नुभएछ भने, हिजोसम्म त हाम्रो पुर्खाले त त्यो भन्नुभएको छ, तपाईँले गएर हेर्नु होला, फलानु फलानु जाति, म त्यो जातिको पनि नाम लिन्न, म जातिवादी हुन्छु फेरि, फलानु फलानु जातिहरूलाई त पैतला मुनि राख्थ्यो, आज यो जातिले हामीमाथि शासन गर्ने भनेर भोट माग्नु भएको छ। तर माफ गर्नुहोस्, किनकि जातिवाद हाबी छ, त्यही भएर मिडियामा यो विषयमा चर्चै हुँदैन। मिडियामा कति प्रतिशत दलित छन्? तपाईँहरू हुनुहुन्छ, तपाईँहरूमध्ये कति प्रतिशत दलित होला? मेन स्ट्रिम मिडियाहरू तपाईँले जुन हेर्नुहुन्छ, ठुल्ठुला नाम चलेको, त्यो मिडियाको अनरहरू, त्यो मिडियाको अनर।